मुलश्री महाविहार संरक्षण समितिका अध्यक्ष एवं लेखक समझोल रत्न बज्राचार्यद्वारा मुलश्री महाविहारको तथ्यहरुको वृतान्त नामक पुस्तक सार्वजनिक गरिएको छ। शनिबार काठमाडौँमा एक समारोहको आयोजना गरी श्रद्धेय चक्रेश्वर फणिन्द्र रत्न बज्राचार्य, महाविहारका चक्रेश्वर तेजरत्न बज्राचार्य, महाविहार संरक्षण समितिका अध्यक्ष समझोल रत्न बज्राचार्य, श्रद्धेय राजगुरुजु मञ्जुश्री रत्न बज्राचार्य, बौद्ध विद्वान यज्ञमानपति बज्राचार्य सहितबाट संयुक्त रूपमा पुस्तक विमोचन गरिएको हो। कार्यक्रममा पुस्तकको समीक्षा गर्ने क्रममा बौद्ध विद्वान यज्ञमानपति बज्राचार्यले सरल भाषामा गहन अभिव्यक्ति व्यक्त गर्न पुस्तक सक्षम भएको बताउनुभयो। यसैगरी उहाँले महाविहारको परिचय, शिलालेख र धार्मिक सांस्कृतिक पक्षहरूलाई चार अध्यायमा स्पष्ट र व्यवस्थित रूपमा व्याख्या गरेको पुस्तक पाठक सामु निकै नै लोकप्रिय र महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो।
यो किताब चाहिँ यस्तो किसिमको चाहिँ लाग्यो कि अरू बिहारले पनि यस्तो किताब चाहिँ निकाल्नुपर्छ जस्तो लाग्छ। यो किताबमा चाहिँ धेरै विषयहरू लेखेका छन्। यो किताब असाध्यै आकर्षित विषयहरू चाहिँ देखिन्छ। जस्तै चाहिँ मुलश्री महाविहारको परिचय भन्ने चाहिँ राम्रो चाहिँ छ सबैभन्दा यसले। त्यसपछि मूल विहारसँग सम्बन्धित शिलालेखहरू चाहिँ पहिला हाम्रो चाहिँ इतिहास त चाहिँ शिलालेखै हुन्छ। यो संस्कृति सम्पदा सम्बन्धी पनि शिलालेखले चाहिँ प्रमाणित गर्छ र चाहिँ शिलालेखहरू चाहिँ छानबिन छानबिन गरेर खोजी खोजिकन चाहिँ उहाँले चाहिँ गर्नुभएको चाहिँ छ। र चाहिँ विहारहरू, यसको एसेन्डिङ चोकहरू यिनीहरू पनि उल्लेख भएको देखिएको चाहिँ छ। यहाँ के के कर्म हुन्छ भन्ने कुरा पनि लेखेको छ। सबैभन्दा चाहिँ राम्रो त यो विहारमा चाहिँ देवी देवताहरू छन्, कुन कुन देवी देवताहरू हो भन्ने कुरा पनि यसमा चाहिँ उल्लेख भएको धेरै राम्रो चाहिँ विषय भएछ। मुख्य कुरा त हाम्रो चाहिँ जेनेरेसन कहाँबाट सुरु भयो भन्ने कुरा चाहिँ लेखेको छ। उहाँले चाहिँ जेनेरेसन चाहिँ जान्दा जान्दा 17औँ अगाडिसम्मको चाहिँ पनि चाहिँ गएको चाहिँ छ।
यसैगरी पुस्तकका लेखक समझोल रत्न बज्राचार्यले मुलश्री महाविहारको स्थापनाबारे जानकारी दिनुभयो र सो महाविहारको पुनरुत्थान गर्नको लागि परम्परागत वस्तुस्थिति, इतिहास लगायतका विविध पक्षहरूको अभिलेख हुन आवश्यक रहेको बताउनुभयो। भगवान बुद्धको पालादेखि नै बुद्ध धर्मको अभ्यास गर्नेहरू बस्ने स्थान भनेर परिचित हुँदै आएको नेपाल मण्डलमा दोस्रो शताब्दीदेखि विहारहरू बन्न थालेको इतिहासले पुष्टि गरेको बताउनुहुँदै नेपाल मण्डलमा 7औं शताब्दीमा विहारहरू बन्न थालेको र 12औं शताब्दीतिर मात्रै मुलश्री महाविहार बनेको बताउनुभयो।
यो मुलश्री महाविहार भनेको 18वटा विहारहरूमध्ये यो एउटा चाहिँ विचित्र किसिमको यो छुट्टै परिवेशको भएको हुनाले यस विहारमा भएका काष्ठकलाहरूको पनि पुरा चित्रसहित चाहिँ वर्णन गरिदिएको छु। र यस मुलश्री महाविहारमा अहिलेसम्म ज्ञात अज्ञात जति पनि इन्सिडेन्ट्सहरू, महत्त्वपूर्ण घटनाहरू घटेको यो सुनेको दस्तावेजहरूबाट, वंशावलीबाट अनि केही शिलालेखहरूबाट, केही चाहिँ पाण्डुलिपिबाट सबै सारेर अहिले यसमा चाहिँ यो पुस्तकमा प्रकाशित गरेको छु। भविष्यमा यो पुस्तकले अब आउने पुस्ताहरूलाई चाहिँ मुलश्री महाविहारको सम्पूर्ण जानकारी यस पुस्तकबाट चाहिँ प्राप्त गर्न सक्नेछ।
यसैगरी उहाँले सो पुस्तकमा मुलश्री महाविहारको परिसरमा रहेका र सम्बन्धित शिलालेखहरूको सम्भव भएसम्म पूर्ण लिप्यान्तर गर्ने प्रयास भएको उल्लेख गर्नुभयो। कार्यक्रममा विभिन्न महाविहारका थाइपा मूल चक्रेश्वर श्रद्धेय गुरुजु, महाविहार संरक्षण समितिका पदाधिकारी, बौद्ध विद्वान, महाविहारका कुलपुत्र कुलपुत्री सहित विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो। सो पुस्तकमा मुलश्री महाविहारको परिचय, मुलश्री महाविहारसँग सम्बन्धित शिलालेखहरू, महाविहारमा प्रतिस्थापित देवदेवीहरू र महाविहारको काष्ठकलालाई चार अध्याय समावेश गरी विभिन्न विषयहरूमा व्याख्या गरिएको छ। सो पुस्तकले आगामी पुस्तालाई महाविहारको धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्व बुझ्न र बुझाउन उपयोगी सिद्ध हुने विश्वास गरिएको छ।